And welcome back to my channel, guys. I am Rupesh Baniya and we are going to do therapy in Kakarbhitta and we are taking a 3-4 bhale, chicken bhale, जिउँदोलाई के भन्छ इङ्ग्लिसमा, live bhale to Kakarbhitta for sale, I think, because that bhale was not my uncle auntie bhale to we are going for keep there Kakarbhitta and I have to do therapy in Kakarbhitta. Okay guys, that's it. I'm early morning जागेर I'm going to Kakarbhitta in scooty guys. I'm only going to scooty because today is Ashray bhai is going coaching and that's it. That's it. Now we have to meet in our road. Okay guys, let's go. So guys, चट्ट अहिले चाहिँ हामी लगभग काँक्राभिट्टा आइसकेको अवस्था। काँक्राभिट्टाबाट अब त्यहाँभित्र बजारमा यो टक्क भाले चाहिँ लगेर हामीले त्यहाँ जिम्मा दिएर चाहिँ म थेरापी गर्न जानुपर्ने हुन्छ। ढिलो भइसकेको छ गाइस, ओभर ढिलो भइसकेको छ। आज हल्का उठाइ पनि ढिलै भयो क्या मेरो, त्यही भएर टाइम चाहिँ ओभर ढिलो भइसकेको छ। अब यो काम सकेर चाहिँ हामी आज म एक्लै हिँडेको है, फेरि आज चाहिँ म एक्लै हिँडेको है, किनभने अब आश्रय भाइको कोचिङ लाग्छ। अब कोचिङ लाग्ने मान्छेलाई अब लिएर हिँडिरहनु पर्ने, हिँडिरहने कुरा आएन, कोचिङ नजा भाइ भन्ने कुरा आएन, पढाउनु पऱ्यो भाइलाई त। त्यही भएर चाहिँ म चाहिँ एक्लै आइदिएको आज थेरापी गर्ने। अब यो भाले एक ठाउँ दिनुपर्छ, त्यो दिने, अनि त्यही हो गाइस, बाटो भेट्नुपर्छ। एउटा लोकल चाहिँ यहाँ दिउँ है, कुकुर चाहिँ राम्रो रहेछ, उहाँनिर राखेको छ यो दोकान चाहिँ। अब हामी थेरापीमा जान्छौँ डाइरेक्ट। टक्क लगाएर भाइको दोकान छ है, मोमो बनाउने किमा बनाउँदैछ मोमोको लागि। टक्क दोकान चाहिँ रहेको छ ठ्याक्क रिस्ता मेडिकलको ठ्याक्क अपोजिट साइडमा है, काँक्राभिट्टा रिस्ता मेडिकलको अपोजिट साइडमा यो रहेको छ सुपारी लाइन, यो सिधै सुपारी लाइन रहेको छ रिस्ता मेडिकलको ठ्याक्कै अगाडि रिस्ता मेडिकल आइरहनु पर्ने हुन्छ होला तपाईँहरूलाई। आएर चट्ट भाइको दोकानमा अन्डा, कुखुराको मासु, खसीको मासुहरू लिनु है त। घामले हल्का काले बनाइहाल्छ नि यार मलाई। के क्यामेरा त भाइ अनि आइफोन हो, राम्रो त हुनै पर्यो नि। ल त गाइस, टक्क लगाएर अहिले हामी थेरापीमा भेट्नुपर्छ, सिधै थेरापीमा है त। केटाहरू उठेको छैन होला यतिखेर, यहाँ काम सुरु भइसक्यो। हेर है केटाहरू, काम गर्नुपर्छ यसरी चट्ट लगाएर हो। बिहान छिटै उठ्ने, चट्ट लगाएर आफ्नो काम सक्ने, काम गर्ने, काम चाहिँ गर्नु पऱ्यो जिन्दगीमा, because time is very important for our health and mind होइन। ल गाइस, यहाँबाट थेरापी गरेर पनि निस्किसकेँ म है। टक्कै यहाँ जुस खान आएको छु, कोको जुस खाने, अनि चट्ट लगाएर हामी घरतिर लाग्नुपर्ने हुन्छ है। चट्ट यहाँ चाहिँ अब एक गिलास जुस खाने अनि घरतिर लाग्ने है त हामी। थेरापी चाहिँ राम्रो भयो, बवाल भयो भनौँ न। दाइले बनाउनुहुन्छ जुस चाहिँ, कोको खाइदिउँ भनेको नि आज। त्यही हो गाइस, यो पनि आयो क्या, छेउमा आयो, एउटा बिस्कुट दिएको नि, बिस्कुट दिएको खाइसक्यो, चाट्दैछ, रलबल चाट्दैछ। यसको निधार मजाले खुम्चाउँदो रहेछ यसले। कति 30-40 रुपियाँ यता हेर त घाउ भएको रहेछ अलिअलि, दाँत जस्तो घाउ त होइन यो, के भएको। सो साथीभाइहरू, अहिले चाहिँ हामी काँक्राभिट्टाबाट घरतिर लागिँदैछ है। काँक्राभिट्टा चाहिँ हामीले छोडिसक्यौँ, छोडेर चाहिँ हामी अहिले घरतिर लागिँदैछ। अब इन्ट्रेस्टिङ घरमा इन्ट्रेस्टिङ भयो भने इन्ट्रेस्टिङमा भेट्यो, नभए हेरौँ के कस्तो हुन्छ, बाटोमा केही भयो भने म देखाइहाल्छु होइन गाइस। एकैचोटि हामी आज घरमै भेट्नुपर्छ होला अनि, किनभने अब डाइरेक्ट घरै जाने हो, काम पनि सबै सकिसकेको छ काँक्राभिट्टाको। अन्त यो घर गएर अब रेस्ट गर्नु पऱ्यो यताउति होइन, अब खानासाना खाइ हुन्छ कि के हुन्छ सबै भइसकेर इन्ट्रेस्टिङमा भेट्नुपर्छ हामी एकैचोटि। ल ल त।
गाइस हाम्रो ठ्याक्कै गाउँमा चाहिँ ठ्याक्कै बगानको के अरे यो धानबारीको बिचमा एउटा के अरे यो उयो छ, यसमा चाहिँ टक्कसँगले त्यहाँनिर हामी बसिरहन्थ्यौँ, बस्थ्यौँ कहिलेकाहीँ होइन, यस्तो रमाइलो हुन्थ्यो। तर अहिले त पुरै फोहोर भइसकेको छ क्या, पुरै मान्छेहरू आएर के के बियर सियरको चुरोट सुरोटको ठुटा सफा गर्ने मान्छे पनि भएन छ है। यो सफा चाहिँ हामीले अब म त बस्दिनँ अहिले होइन, तर यहाँ बस्ने मान्छेले चाहिँ सफा चाहिँ गर्नुपर्ने हुन्थ्यो। अब खोइ किन नगरेको हो होइन। हामी बस्दा चाहिँ हामी कहिलेकाहीँ अब यस्तो फोहोर चाहिँ हुँदैन थियो हामी बस्दा चाहिँ होइन। हामी चाहिँ अब कहिलेकाहीँ समटाइम आएर टक्क यहाँ बसेर हावा खान्थ्यौँ बेलुका बेलुका। त्यही गाइस यो चाहिँ पुरै होल टोल धानबारी नै धानबारी छ होइन, होल टोल पुरै यो सबै देखिँदैछ, यो पर परसम्म छ क्या, सबै देखिँदैछ, सबै धानबारी हो होइन। हाम्रो खेत चाहिँ उहाँ पनि छ, उहाँ उयो पोलको सिधै यता कतिसम्म छ, अनि यहाँबाट यता छ के कति छ त्यहीँ छ। त्यही गाइस कहिलेकाहीँ धान पनि काट्नुपर्ने हुन्छ, कहिलेकाहीँ धान पनि बोक्नुपर्ने हुन्छ, तर म सक्दिनँ होला, म बिरामी छु अहिले होइन। डे चाहिँ क्लाउडी छ हो, घाम चाहिँ कहाँ छ, घाम हेर माथि टिक्क टल्किरहेछ। त्यही गाइस अहिले भेट्नुपर्छ।
सो साथीभाइ हो होइन, यस्तो मजाले निदाइएछ, यस्तो मजाले निदाइएछ होइन। आमा चट्ट तल गएर मुख सुक धोएर फ्रेस हुनुपर्ने छ है गाइस। अनि अब अलिकति घाम हल्का हल्का डुबेपछि चाहिँ आश्रयकोतिर जानुपर्ने छ। आश्रयकोतिर गएर त्यहाँ एउटा काम छ, त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ हामीले है। म देखाउँछु। अनि अहिले त्यही हो, मैले कति लगभग एक बजे खाना खाएर 2 बजे यताउति, अब यताउति हिँडेर यताउति गरेर 3 बजे सुतेको होला। ठ्याक्कै अहिले चाहिँ म कति बजे उठेँ भने 3 बजे सुतेको मान्छे भए त अब मोबाइल पनि टचै हुँदैन क्या फेरि साथीभाइहरू, गाह्रो पो छ त हौ। कति बजे टाइम नै थाहा भएन यार मलाई गाइजहरू, के भन्नु। तानेको तानेको आउँदै आउँदैन, तान्छु आउँदैन, तान्छु आउँदैन, के भएको? जस टाइम चाहिँ ओभरै भएको छ है गाइस, टाइम चाहिँ ओभरै भएको छ। अब घाम लगभग क्यासम्म घाम डुबी त हालेको छैन, जस माथि नै छ, तर बेलुका भइसकेको छ गाइस। म 2 बजी सुत्यो, 3 4 4 4:30 4:30 त भयो होला त्यतिखेर, 4 4:30 भयो होला है गाइस। अब तल जाने फ्रेस हुने, अब इन्ट्रेस्टिङमा भेटौँला न है। अब जे पायो त्यही जे पनि भिडियो गर्ने कुरा पनि भएन नि त अलिकति। अब एउटा खोइ कस्तो बन्दैछ खै थाहा नै भएन गाइस मलाई। अब खोइ बनाउनु त मैले राम्रै खोजिरहेको छु, अब इन्ट्रेस्टिङ नै बनाउन खोजिरहेको छु, तर इन्ट्रेस्टिङ भएको छ कि छैन त भनेर चाहिँ मलाई पनि थाहा भएन है। किनभने त्यो चाहिँ अब आफ्नो भिडियो त मलाई राम्रै लागिहाल्छ, अब अरूले जज गर्नु भन्नु पो थाहा हुन्छ त आफ्नो भिडियो कस्तो रहेछ भनेर होइन। त्यो जजमेन्टहरू चाहिँ मैले अब पाएको छुइनँ भन्नु पऱ्यो होइन, कमेन्ट आउँदैन नि त। ल यस्तै अहिले भेट्नुपर्छ।
केटाकेटीहरू चाहिँ यहाँ के अरे भाँडाकुटी खेलिरहेको रहेछन्। कतिले चाहिँ यसरी भाँडाकुटी खेल्यो है सानो भनौँ है, कतिले सानोमा यसरी भाँडाकुटी खेल्यो, यसरी भाइटिका ककलले गरे, यसरी भाँडाकुटीमा बेकसब ककलले गर्यो। खानासाना भनेको त नर्मल भइहाल्यो होइन। पूजा गर्दैछिन् बुनुले चाहिँ, हाम्रो बुनुले चाहिँ है मान्छे, अर्को भाइ भतिज
रिचा मम्मी हो।
रिचा चाहिँ मम्मी हो, तिमी चाहिँ
म चाहिँ भाइलाई टिका लगाएर पूजा गरेर टिका लगाउन आँटेको।
ए भाइलाई पूजा गरेर टिका लगाइदिन आँटेको, ए मम्मीलाई पनि टिका लगाएर के अरे पूजा गरेर टिका लगाइदिन आँटेको।
मम्मीलाई पनि।
ल गाइस कसले यस्तो भाँडाकुटी खेल्यो कमेन्ट गर्नु पऱ्यो सानोमा। सानोमा मैले चाहिँ खेलेँ, टन्नै खेलेको भाइटिकाहरू, यस्तो बेसे पनि अलिअलि चल्थ्यो। हाम्रो मान्छे मेन मान्छे हाम्रो चाहिँ उता। भाइ तिम्रो नाम के हो भन अलिक म ठुलो आवाजले, के हो तिम्रो नाम? पेमा गुरुङ? गुलुङ? गुलुङ कि गुरुङ? भाइ पेमा के अरे नाम भन त, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न। पेमा के अरे? के अरे? गुलुङ। केटाकेटीहरू खेल्दैछन् है। अब चाहिँ हामी टक्क पिलपिले लाउन जान आँटेको म चाहिँ त्यही केटाकेटीलाई सानो देखाइदिएको मेमोरी होइन, पहिलेको मेमोरी पनि जागो भनौँ न। पहिले यसरी भाँडाकुटी पनि खेलिन्थ्यो नि त हामी पनि, हाम्रो जमानामा पनि भनौँ न। त्यही हो, यस्तो चाहिँ हुँदैन थियो। अब उता पत्ता सत्ता यता दायाँ बायाँ चलखेल त्यस्तो हुन्थ्यो। अहिले भेट्नुपर्छ। घर चाहिँ यही हो, हामीले पिलपिल लाउने। बिफोर यस्तो छ होइन, आफ्टर कस्तो हुन्छ अहिले राति थाहा हुन्छ। अब सबैतिर लगाइसकेपछि यस्तो छ, पुरै होलटोल घर चाहिँ यस्तो छ होइन, बिफोर यस्तो छ होइन। अब टक्क लगाएर पिलपिले लगाइसकेपछि आफ्टर कस्तो हुन्छ हेरौँ है त हाम्रो कला।
सो गाइज, हाम्रो रुपेश दाले पिलपिलेको तार जोड्नु हुँदैछ।
पिलपिले बत्ती बाल्नु पर्ने छ होइन।
पर हो तिहारको चलपल।
अब यतिर यहाँतिर अब त्योले त भाइ
कुन कुन यो
हेल्पर चाहिँ हाम्रो आश्रय भाइ छ कैँचीले।
अनि चाहिँ फेरि सानो छ है हाम्रो। लु
सो गाइस, हजुरहरूको घरमा पनि अब पिलपिले लाउनु पर्ने होला, कसैको घरमा लाउनु पर्ने होला, कसैको घरमा लाउनु पर्दैन होला है। सबैको अब आफ्नो आफ्नो एउटा कथा हुन्छ तिहारको पनि हो। कसैको घरमा झिलिमिली हुन्छ, कसैको घरमा सुनसान हुन्छ, त्यो लाउन नमिल्ने पनि हुन्छ नि त, सबैजना लाउने मिल्ने खाले हुँदैन नि त। अनि अब यस्तो हुन्छ क्या यसमा, यो कन्डिसनमा चाहिँ कस्तो हुन्छ नि, कसैको घरमा चाहिँ के पनि हुन्छ नि, कसैको घरमा 10-20 तपाईँको सामानहरूले 10-20कै सामानहरूले पनि तिहार कट्ने पनि हुन्छ नि कन्डिसन है। सबैको आफ्नो बेता छ, आफ्नो आफ्नो कथा छ। त्यही भएर अब हजुरहरूले पनि घरमा यसरी पिलपिल लाउँदा राम्ररी लाउनु, म जस्तो मान्छे खोजेर लाउनु है। म चाहिँ एकदमै यस्तो इलेक्ट्रिसियन है, इलेक्ट्रिसियनदेखि लिएर धेरै कुरामा हेल्पफुल छु भनौँ न। म चाहिँ नलेज छ भनौँ न, नलेज। अनि अब खोइ भाइले मलाई पैसा चाहिँ कति दिन्छ है यो बनाए बापत। हामी एक दिन यो ठाउँमा यही ठ्याक्कै माथि राति अङ्कल भाइ म सेकुवा पोलेर नि खाने प्लान हुँदैछ है गाइजहरू। चट्ट लोकल कुखुराको घर, त्यही पनि लोकल कुखुराको सिँगे सेकुवा बनाएर।
ठाउँ चाहिँ यही हो होइन।
ठाउँ चाहिँ यही हो, खानेकुरो हुँदैछ। खाइयो भने हामी आइहाल्छौँ होइन, खाइयो भने हामी आइ नै हाल्छौँ, त्यसको लागि टेन्सन भएन। ल गाइज, अहिले अलिकति इन्ट्रेस्टिङमा भेट्नुपर्छ है त। काम चाहिँ हामीले सकिसकेको अवस्था भनेर भन्न चाहिँ मिल्दैन होइन भाइ। टक्क हामीले चाहिँ अहिले अब खाजाको रूपमा चाहिँ हामीले छिटो मिठो फुलन दाना खाना आँटेको है। अनि साथमा छ रेड बुल, भाइले लिएर आएको मेरो लागि। काम चाहिँ हाम्रो के भयो भने कम्प्लिट चाहिँ भयो, तर हाफ काम मात्र कम्प्लिट भयो है। यता यो हामीले सबै झारेर लगाइसक्यौँ, अब जोड्न मात्र बाँकी हो। रात पनि पऱ्यो है गाइस। टाइम कति भयो आश्रय भन्दै त ठ्याक्कै
9:30, ए 8:30, 7:30।
8:30 भइसकेको छ टाइम पनि। खानासाना खाने बेला 7:30 भएछ, र पनि 7:30 भनेको पनि धेरै टाइम हो नि त। राति उति अब यस्तो इलेक्ट्रिकको काम गर्नु नगरौँ भनेर चाहिँ हामीले चाहिँ आजको लागि यहीँ समाप्त गरिदिएको है। यो काम चाहिँ एकदम बिफोर यस्तो छ, आफ्टर देखाउँला है गाइज भनेर एकदमै मैले चाहिँ एकदमै होइन मनदेखि नै चाहेर गरेको थिएँ है गाइज। त्यो चाहिँ मैले सकिनँ होइन, अलिकति रुन पनि मन लागिरहेछ तर म रुदिनँ है। यो काम सबै झुन्डाउने काम चाहिँ सकिसकेको छ, अब भोलि जोडेर बाल्ने मात्र काम रहेको छ गाइज। आजको लागि लगभग यति नै होला होइन भाइ। के छ अरू के भन्न चाहन्छस् त?
यति हो
केही तिहारको लागि केही स्पेसल?
तिहारको लागि। ह्याप्पी तिहार।
ह्याप्पी तिहार भन्ने भाइले सबैजना यसो पिलपिले जोड्नुपर्ने हुन्छ है। पिलपिले जोड्दाखेरि अब यसो अलिकति पिलपिले जोड्नुपर्छ, पिलपिले नै जोड्नुपर्छ भन्ने पनि छैन। घरको सरसफाइ होइन, लक्ष्मी भित्राउनको लागि चाहिँ घरको सरसफाइ टक्क यसो होइन अलिकति चिटिक्क घर चाहिँ होइन, वर्षमा एकचोटि त हो। त्यही हो गाइस। अहिले ल अब तल गएरै भेट्नुपर्छ। 7:40मा टक्क खाजा चाहिँ हाम्रो यस्तो छ, भात पनि खानुपर्ने हुन्छ अहिले एकछिनतिर। यो खाएर टक्क साइकल कुदायो भने चाहिँ घर सलाद।
मिठो फुलन्दाना भन्छ यो पनि छ है, रक अरे यो चाहिँ। यो चाहिँ अब किन खाउँ भनेर सोचिरहेको छु हो, किन खाना पनि खानुपर्ने हुन्छ हामीले। अनि हर्लिक्स पनि छ हामीसँग, खाने भए खानु हुँदैन, कोही खाने भए यसो लिँदा हुन्छ नलैजाइकन। हुन्छ नि। ल एकछिनमा हेरौँ ल। सो गाइज रेड बुल चखाइ हुँदैछ हाम्रो चाहिँ। अनि त्यही गाइज आजको लागि भ्लग चाहिँ यति नै थियो। के कस्तो थियो, राम्रै थियो, बवाल नै थियो होइन। बवाल त हुनै पऱ्यो, थेरापी गरियो, भाले के अरे लोकल भाले काँकेभेटामा दियौँ हामीले होइन, धेरै काम गरियो। माथिको काम पनि 50% सक्यो।
म पनि पर्खिनु
तल पर्खिनु भन्छ, त्यतिखेर हतार हतार हुँदै गएको, तैँले पछि लाने भने त्यतिखेरै जानुपर्ने रहेछ स्कुटीमा, भन्नु पर्दैन मजाले। केमा आइछ नि आउँदा चाहिँ?
के छ हिँड्दै आयो नि, कस्तो घाम त हिँड्दै आयो।
खासै मिठो छैन रहेछ है।
दबाई जस्तो नि लास्टमा चाहिँ दबाई जस्तो क्या।
खासै यो रेड बुल पनि खोइ कुन रेड बुल हो, रक नेपालको रहेछ।
नेपालको रेड हो
खासै इन्ट्रेस्टिङ चाहिँ भएन जस्तो लाग्यो मलाई। अनि यसलाई चाहिँ मैले आज साइकल नदी पठाइदिएको नि स्कुल, के अरे म स्कुटी लिएर के अरे साइकल लिएर कहीँबाट जानुपर्ने थियो थेरापी गर्न, तर फेरि स्कुटीमा कुखुरा पनि पुऱ्याउनु पर्ने रहेछ र कुखुरा लिएर गएँ। बिचरा हिँड्दै गएँ, हिँड्दै आयो अरे।
भयो, जाँदा स्कुटीमै गएँ, आउँदा चाहिँ हिँड्दै आएँ।
ए जाँदा स्कुटीमा गएँ, आउँदा हिँड्दै आएको बिचरा। त्यही भएर त आज किन कालो कालो देख्छु भन्छ नि। गाइज आजको लागि भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न आँटेको छौँ है। अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ, भोलि बिहानै उठ्नुपर्ने हुन्छ, भोलि बिहान फेरि अर्को अपडेट दिनु परेन होइन। त्यही हो गाइज, अब भाइ चाहिँ यतै छ, मोबाइल सोबाइल चलाउँदैछ, के गर्दैछ। त्यही गाइज यस्तो भ्लग चाहिँ हाम्रो इन्ट्रेस्टिङै थियो होला जस्तो लाग्छ है मलाई चाहिँ होइन। इन्ट्रेस्टिङ त हो, हामी यस्तो हामी स्क्रिनमा आइसकेपछि त इन्ट्रेस्टिङ त नेसेसरी नै हो होइन गाइज। त्यही गाइज अब भोलि भेट्नुपर्छ भन्नु पऱ्यो होइन। अनि अर्को पनि च्यालेन्ज, एउटा च्यालेन्ज पनि आफूले आफूलाई नै च्यालेन्ज दिन आँटेको छु है मैले चाहिँ। 7 दिन चाहिँ म नन स्टप भ्लग बनाउनेवाला छु है, 7 डे 1 विक। भाइ पनि छ होइन, भिडियोमा पनि मैले भनिदिएको छु 7 डेज चाहिँ मैले 1 विक चाहिँ पुरै 1 विक च्यालेन्ज चाहिँ गर्नेवाला छु। हेरौँ अब कम्प्लिट हुन्छ कि हुँदैन। त्यही हो गाइस, ल बाई।